नमस्कार दर्शकवृन्द, देश विदेशका प्रमुख खबरहरू समेटिएको ताजा गतिविधिको टप 10 बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख खबरहरू। राज संस्था कहिल्यै जनताको पक्षमा नरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। मैले कारबाही गरेर बाबुराम बादलहरूले पार्टी छाडेका होइनन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भूकम्पले भत्काएको 9 वर्षपछि नौतली दरबार सर्वसाधारणका लागि आजदेखि खुला। सरकारले गभर्नरमा विश्व पौडेललाई नियुक्त गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीको नवनियुक्त गभर्नर विश्व पौडेलप्रति कटाक्ष। गभर्नर नियुक्तिको सम्भावनासँगै उकालो लाग्यो सेयर बजार। स्रोत नखुलेको 25 लाख रुपैयाँ सहित साङ्गाबाट 2 जना पक्राउ। काठमाडौँ महानगरको सिप मेला सुरु, 3500 जना भन्दा बढीको आवेदन। पछिल्लो समय गाजाको स्थिति भयावह बन्दै गएको र आगामी 48 घण्टामा 14,000 शिशुको मृत्यु हुन सक्ने संयुक्त राष्ट्रसङ्घको चेतावनी। इजरायली आक्रमणमा गाजामा 60 जनाको मृत्यु। र रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा लामिछानेलाई थुनामुक्त गर्नुपर्ने मागसहित दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि बुधबार फेरि पनि निरन्तर सुनवाई हुने। देश विदेशका प्रमुख खबरहरू समेटिएको ताजा गतिविधिको टप 10 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 10 समाचारका साथ उपस्थित हुने नै छौँ। ताजा गतिविधिको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ताजा गतिविधि हेर्दै गर्नुहोला। नमस्कार।